अल्लु अर्जुनको धमाकेदार एक्सन फिल्म पुष्पाले बक्स अफिसमा 8 दिन पुरा गरे आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा यो चलचित्रले वर्ल्ड वाइड रूपमा कति कमाउन सफल भयो, इन्डियामा कति कमायो र नेपालमा कतिको धमाका मचाएको छ, कति कमाउन सफल भएको छ त यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 43 दिन पुरा गरेर आज 44 दिनमा पाइला टेकेको छ। आज 44औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के साँच्चै नै यो चलचित्रले गौरवमा 51 दिन मनाउन सक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। आज 22औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के साँच्चै नै बक्स अफिसमा सफल होला त यो चलचित्र, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनै तीनवटा चलचित्र पूर्णबहादुरको सारङ्गी, तेल भिसा र पुष्पा 2 को बक्स अफिस कलेक्सन रिपोर्ट दुधका दुध पानीका पानी जस्ताका तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 कै बारेमा है।
ओके सर।
पुष्पा 2 ले कतिको धमाका मचाए यसो भनिदिनु सर।
यस्तो छ कि सर, पुष्पा 2 को त धमाका जारी नै छ। पुष्पा 2लाई धमाका गर्नको लागि कसैले पनि रोक्न सक्दैन। कसैले रोक्छु भन्नु त्यो व्यक्तिको मूर्खता हुन सक्छ। किनभने यो चलचित्रलाई चाहे छप्री भनोस्, चाहे यस्तो जाब हावादारी फाइट भनोस्, चाहे यस्तो जाब हावादारी गुन्डागर्दीको स्मग्लिङको कहानी भनोस्, तर फिल्मले रेकर्ड तोड कमाइ गरेको छ। किन भन्दाखेरि चाहिँ चलचित्रलाई दर्शकहरूले साथ सपोर्ट दिएका छन्। अब दर्शकहरूले नै साथ सपोर्ट दिएपछि दुई चारजना भुकेर केही हुनेवाला छ त?
छैन।
छैन। हो, त्यस्तो अवस्था देखिएको छ। बवाल आगो बालेको छ नेपालमा पनि, भारतमा पनि र विश्वव्यापी रूपमा नै यसले तहल्का पिटेको छ भन्न सकिन्छ। तहल्का पनि यस्तो पिट्यो यस्तो पिट्यो कि है सर, यो चलचित्रका मुख्य कलाकार अल्लु अर्जुन अहिले हिरासतमा छन्। चलचित्रका मुख्य कलाकार अल्लु अर्जुनलाई अहिले इन्डियन पुलिसले समातेको छ। किन भन्दाखेरि चाहिँ यसको प्रिमियर सो हैदराबादमा भएको थियो र प्रिमियर सोमा अत्यधिक भिडभाड भएको कारणले गर्दा 39 वर्षीय एकजना महिलाको मृत्यु भएको भागदौडको कारणले गर्दा र यही कसुरमा चाहिँ अहिले यसका मुख्य कलाकार अल्लु अर्जुन पक्राउ परेका छन्।
अनि सर अब बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गरौँ न त होइन, यसले वर्ल्ड वाइड रूपमा कति कमायो होइन, इन्डियामा कति कमायो, नेपालमा कति कमायो, यसो भनिदिनुहोस् अब।
हजुर, यस्तो छ सर, यसको वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 1150 करोड बराबरको कलेक्सन गरेको 8 दिनसम्ममा हामीले रिपोर्ट प्राप्त गरेका छौँ।
यानि हिजोसम्ममा।
हजुर, हिजोसम्ममा। अब यहाँनिर अलिक फ्लक्चुएसन चाहिँ छ, कसैले अब 1150 भन्दा पनि अलिकति बढी भनिरहेको छन् होइन, कसैले फेरि यता 1100 भन्दा अलिकति तल भनिरहेको पनि अवस्था छ होइन।
त्यसो 12 भनिदिनु सर, के फरक पर्दैन।
होइन, लगभग एक्चुअल डाटा चाहिँ लगभग अब धेरैलाई कम्पेरिजन गर्दाखेरि चाहिँ खास यसको एक्चुअल डाटा चाहिँ 1100देखि 1150 करोडसम्म चाहिँ भन्न सकिन्छ। वर्ल्ड वाइड कलेक्सन चाहिँ त्यति भयो, बबाल गऱ्यो आगो बाल्यो भन्न सकिन्छ।
अनि इन्डियामा कति गरे सर?
भारतभित्रको कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रले 700 करोडको आँकडालाई पुरा गरेको देखिएको छ। भारतभित्र, भारतमा चाहिँ 700 करोडको आँकडालाई पुरा गरेको देखिएको छ। अब यसमा पनि 725-26 करोड पनि भनेका छन् कतिपयले होइन। जस लगभग लगभग 700 करोडको आँकडा पुरा भयो भारतभित्र 8 दिनभित्रमा, यो चाहिँ प्रष्ट रूपमा भन्न सकिने कुरा रहेको छ सर।
अनि नेपालमा कतिको दबदबा छ त सर?
नेपालमा पनि दबदबा उस्तै छ नि सर, नेपाल पनि हिलाकै रखदिया भएको छ होइन। झुकेका नै नेसनल नै इन्टरनेसनल ए भने जस्तो टाइपको होइन। पुष्पा त अब इन्टरनेसनल भएपछि त नेपाल पनि खाने भए, करलप्पै खाए नेपाल पनि। यो चलचित्रले नेपालमा करिब करिब 20 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ।
सही हो, सही हो, तपाईँले एकदम राम्रो जानकारी दिनुभयो सर होइन।
हजुर
अब के छ त पुष्पा 2 को यो जुन धमाका छ नि, यसलाई रोक्नका लागि कोही माइकालाल जन्मेको छ कि छैन नेपालमा?
होइन सर, अब पुष्पा 2 को धमाका रोक्न त कसैले सक्ने अवस्था छैन यति बेला। अब यसको धमाका भनेको हप्ता दिनपछि आफै सेलाउँछ यो।
बमबहादुर आउँदैछ सर।
हुन त बमबहादुर आउन एक हप्ता छ, अब एक हप्तासम्म त पुष्पा 2 को क्रेज पनि सकिन्छ होइन। अनि बमबहादुरले त्यसपछि पुष्पा 2 को क्रेजलाई समाप्त पार्छ कि भन्ने एउटा सम्भावना देखिएको चाहिँ हो हुन चाहिँ होइन। अब सौगात मल्लको बमबहादुरमा कतिको दम छ त्यति बेला हेरेपछि थाहा होला। एक हप्तापछि हामी शुक्रबार, जब अब अर्को शुक्रबार यो रिलिज हुन्छ त्यति बेला हेर्न जानेछौँ। दुधको दुध पानीको पानी त तपाईँहरूलाई बनाइहाल्नेछौँ। त्यसपछि कन्टेन्टमा कतिको दम छ अनि त्यसपछि थाहा हुनेछ को हो सिकन्दर असली भन्ने कुरा थाहा हुनेछ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर सर।
होइन, तेल भिसाको त यति बेला त अब 1000बाट 100मा झर्ने अवस्थामा पुग्यो भन्ने सुन्नमा आएको छ, के हो सर?
होइन सर, तेल भिसाको तेल निस्किएको छ सर यति बेला होइन।
अब 100मै झरेको?
100मा झरेको भनेर भन्नु त्यति साह्रो गिरावट गरेर भन्नु पनि उचित हुँदैन सर।
हजारमै छ, यसरी भनौँ, लाखमा चाहिँ छैन यो चलचित्र। अब हजारतिर झरिसकेको छ, अब केही हजार कमाएको छ भनौँ। यसको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 62 लाख बराबरको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्रको चाहिँ अब हुन्छ नि खेल यहीँ समाप्त भयो कि नेपालभित्र, यो चाहिँ भन्न सकिन्छ। अब 5 करोडको लगानी गरेर बनाएको फिल्म 5 करोड कमाउन पनि गाह्रो भयो, एकदमै बर्बाद स्थिति छ, पतनको स्थिति छ, हरि बिजोगै छ भन्न सकिन्छ।
भनेपछि यो फिल्मभित्र इङ्ग्लिस छँटाइले अलिकति गाह्रो भयो होइन?
इङ्ग्लिस छँटाइले पनि हुनसक्छ अलिकति होइन, अब कथावस्तु दर्शकहरूलाई त्यति जबरजस्त नलागेको पनि हुनसक्छ होइन। अब त्यहाँभित्र जुन कथावस्तु देखाइयो अमेरिकाको होइन, त्यो सबैलाई नछोएको हुनसक्छ त्यसले, त्यो हिसाबले होला। अब जति गर्नु परेको थियो त्यति चाहिँ अलिक गर्न सफल भएन सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर सर,
पूर्णबहादुरको सारङ्गीले आज 44 दिनमा पाइला टेके सर होइन? 44 दिनसम्म आइपुग्दा यो चलचित्रले कतिको धमाका मचाए, के यसले 51 दिन मनाउला त यसो भनिदिनुहोस् अब।
51 दिन यसलाई मनाउनको लागि त इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन सर, यो चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको पछिल्लो समयमा बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ। जब यो सोमबारदेखि निकाल्ने भन्ने कुरा आएर अनि त्यो पछि झनै खतम, धेरै गिरावट आयो त्यसपछि त है।
धेरै नै गिरावट आयो झन् त्यो पछि।
किनभने
त्योभन्दा अगाडि चाहिँ अलिकति एडभान्स बुकिङ राम्रै थियो होइन, त्यसपछि त झन् के भयो के भयो झन्।
के निक्ल्यो भने सोचेछन् क्या मान्छेहरूले होइन, निक्ल्यो होइन है। तपाईँहरूलाई यो भिडियोबाट चाहिँ हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ, पूर्णबहादुरको सारङ्गी हलबाट निक्लेको छैन, हेर्नु होला होइन। एकदमै अकुपेन्सी पनि देख्न सकिन्न, अनि त्यसपछि एडभान्स बुकिङ पनि देख्न सकिन्न। यसो हेऱ्यो एडभान्स बुकिङ 2जना 3जनाको देखिन्छ है, यस्तो अवस्था छ।
हो त नि।
त्यही भएर यो पनि अब धेरै धेरै छैन यसको पनि समय कमाउनको लागि। Life time box office collection नेपालमा म्याक्सिममै कमाए 50 करोड कमाउन सक्ने सम्भावना छ। करिब करिब 49 करोड 55 लाखदेखि 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। चाँडै 50 करोडको आँकडा चाहिँ लगभग छोला कि भनेर हामीले जस आश गर्न चाहिँ सकिन्छ सर।
हुन्छ, अब तपाईँलाई मैले एउटा अन्तिम प्रश्न गर्छु है।
Okay sir.
पूर्णबहादुरको सारङ्गीले जुन किसिमको कमाइ गर्यो नि, यानि 50 करोड कमाउनु लाग्यो नि त फिल्मले होइन, अब यसको रेकर्ड तोड्ला त पुष्पा 2ले अल्लु अर्जुनले तोड्न सक्लान् कि नसक्लान् त यसो भनिदिनुहोस् अब।
अल्लु अर्जुन आओस् कि आलु अर्जुन आओस् होइन, मैले भनेको कुरो त्यही हो। अल्लु अर्जुनको फिल्म पुष्पा 2 बबाल छ, राम्रो छ, रेकर्ड तोड कमाइ गर्ने फिल्म हो, बबाल गर्छ यसले। तर पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने पूर्णबहादुरको सारङ्गी भनेको बच्चादेखि बुढा, युवादेखि युवती होइन, गाउँ गाउँका मान्छेहरू पनि उठेर आएर चलचित्र हेरेर चाहिँ चलेको फिल्म हो। चान्चुन दमले यस्तो हुँदैन नि, बब्बाले मुभी आउनुपर्छ यस्तो यो रेकर्ड तोड कमाइ गर्नको लागि हो। बरु पुष्पा 2ले कमसेकम नेपालको डोमेस्टिक कलेक्सनको 12 गाउँको रेकर्डलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ लगभग देखिएको चाहिँ छ
12 गाउँ लगभग अब कबड्डी 4 होइन, छक्का पन्जा होइन, यिनीहरू सबैको रेकर्ड चाहिँ तोड्ला होइन।
हो। होइन, 12 गाउँको तोडेपछि त कबड्डी 4 छक्का पन्जाको त सोझै तोडियो, यसरी बुझौँ। यो रेकर्ड चाहिँ तोड्न सक्ने सम्भावना छ, तर पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्न चाहिँ अलि मैले असम्भव पनि देखेको छु र भन्न चाहिँ सकिँदैन, तर मेरो हिसाबमा चाहिँ असम्भव छ त्यो रेकर्ड तोड गर्न।
सही हो, सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गर्नुहोस्, तपाईँले नेपाली चलचित्र साथ सपोर्ट दिनुहोस्, हलमा गएर हेर्नुहोस् नेपाली फिल्म होइन। यो चाहिँ मेरो अन्तिम सन्देश हो। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेर्न तपाईँ चाहिँ एकदम इच्छा राख्नु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.